धेरै बाइबल विद्वानहरूले यो खण्ड चाहिँ खास युहन्नाको पुस्तकको एउटा श्रृङ्खलाबद्ध जुन एउटा लहर छ त्यो लहरमा अलिकति मिल्दैन भनेर पनि भन्ने गर्दछन्। तर यो बाइबलको यो खण्डलाई हामीले हेर्ने हो भने यसको सन्देश चाहिँ एउटा सुन्दर सुसमाचारको प्रतिबिम्बको रूपमा हामी यहाँ देख्छौँ र त्यही खण्डलाई हामीले भर्खरै पाठ गरेका छौँ। आज हामी यस खण्डमा एउटा एकदमै महत्त्वपूर्ण र एकदमै सुन्दर सुसमाचारको प्रतिबिम्बलाई हेर्न गइराखेका छौँ। हामी युहन्नाको सुसमाचारको पुस्तक 8 अध्यायको 1 देखि 11 पदमा छौँ र यो एउटा यस्तो खण्ड हो जसले बाइबलको सम्पूर्ण मुख्य सन्देश एकै ठाउँमा समेट्ने गर्दछ। पाप, व्यवस्था, मानवीय असफलता र परमेश्वरको अनुग्रह। यो घटना आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ। तपाईँ र म जुन समाजमा जिराखेका छौँ यो समाजमा पनि यो घटनाको सन्देश एकदमै सान्दर्भिक र अर्थपूर्ण रहेको छ। विशेष गरी हामी नेपाली समाजमा छौँ र हाम्रो समाजमा हामीले प्राप्त गरेका इज्जत, सामाजिक प्रतिष्ठा र समाजले हामीलाई के भन्ला भन्ने जस्ता कुराहरूप्रति हामी एकदमै संवेदनशील हुँदछौँ। जब कसैले गल्ती गर्छ हामी तुरुन्तै त्यो मानिसलाई दोष लगाउन थाल्दछौँ। त्यो मानिसलाई कति समाजमा त समाजबाट बहिष्कृत पनि गर्ने गर्दछ। उनीहरूको मान र प्रतिष्ठामाथि हामीले पढेको खण्डमा जस्तै हामी ढुङ्गा हान्न तयार हुँदछौँ र उनीहरूलाई माफी दिन हामी तयार हुँदैनौँ। यो घटना एकजना व्यभिचारी स्त्री जो व्यभिचारमा समातिएकी एकजना महिलाको विषयमा छ। सँगसँगै यो घटना केही धार्मिक गुरुहरू र यी सबैका बीचमा उभिनु भएको येशू ख्रीष्टको विषयमा छ। यो घटना केवल 2000 वर्ष पुरानो विवरण मात्र होइन, तर यो घटना आज पनि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो समाज र तपाईँ र मेरो हृदयको वास्तविकता हो। यसले हाम्रो हृदयभित्र भएको पापको पाखण्डीपनलाई बाहिर ल्याउँछ र हाम्रो पापको गहिराईलाई स्पष्टसँग देखाउँदछ। र त्यो मात्रै होइन, तर यस खण्डमा हामीले येशूको अचम्मको अनुग्रह हामीलाई प्रदान गरेको हामी देख्दछौँ। आजको यस वचनलाई हामी चारवटा मुख्य भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो खण्ड हामी हेर्नेछौँ 1 पददेखि 6 पदसम्म। 1 पददेखि 2 पदलाई म केही विवरणहरूबाट भन्नेछु र 3 पददेखि हामी फेरि यसको गहिराईमा जानेछौँ। त्यसै गरी दोस्रो खण्डमा हामी येशू ख्रीष्टको मौनताको विषयमा हेर्छौँ र तेस्रो खण्डमा येशू ख्रीष्टले दिनुभएको चुनौतीको विषयमा हेर्छौँ भने चौथो खण्डमा केन्द्रमा उभिनु भएको येशू ख्रीष्ट जसले हाम्रो पापमय अवस्था र हाम्रो पापको बीचमा आएर हामीलाई नयाँ जीवन दिनुहुन्छ भन्ने विषयलाई हेर्छौँ। हामी पहिलो खण्ड येशू ख्रीष्टलाई फसाउनको निम्ति शास्त्री र फरिसीहरूले कसरी व्यवस्थालाई एउटा हतियारको रूपमा प्रयोग गर्दछन् भन्ने विषयलाई पहिलो विषयमा हामी हेर्छौँ। तर त्योभन्दा अगाडि तपाईँले 8 अध्यायको 1 पददेखि 2 पदमा हेर्नुभयो भने हामी त्यहाँ देख्छौँ कि येशू ख्रीष्ट जैतुन डाँडामा जानुभयो र उहाँ एका बिहान मन्दिरमा शिक्षा दिनको निम्ति जानुभयो भन्ने देख्छौँ। र जैतुन डाँडा अथवा हामीले गेतसमनीको डाँडाको विषयमा कुरा गर्छौँ भने येशू ख्रीष्ट प्रायः जस्तो पितासँग प्रार्थना गर्न जानुहुने ठाउँको रूपमा हामी देख्दछौँ। र एउटा येशू ख्रीष्टको पितासँगको व्यक्तिगत र आत्मीय सम्बन्धको एउटा प्रतिबिम्बको रूपमा हामी यहाँ देख्दछौँ। र त्यसै गरी येशू ख्रीष्ट मानिसहरूको बीचमा शिक्षा दिने क्रममा विभिन्न ठाउँहरूमा जानुहुन्थ्यो र यस खण्डमा हामी देख्छौँ बिहानै एका बिहानै उहाँ मन्दिरमा जानुभयो र मानिसहरूका उहाँ शिक्षा दिन लाग्नुभयो। र त्यतिखेरको समाजमा हामीले हेर्ने हो भने गुरुलाई बसेर अरू मानिसहरू वरिपरि भेला भएर शिक्षा दिने एउटा परम्परा हामी देख्छौँ र त्यही परम्परालाई येशू ख्रीष्टले हामी 2 पदमा पछ्याउनु भएको देख्छौँ कि तिनीहरूलाई उहाँले शिक्षा दिनुभयो। र त्यसपछि 3 पदमा आइसकेपछि शिक्षा दिइरहेको एउटा अवस्थामा एउटा घटना, अप्रत्याशित अपेक्षा नगरेको घटना त्यहाँ हुँदा आउँदछ।
येशूलाई फसाउनको निम्ति शास्त्री र फरिसीहरू व्यवस्थालाई हतियारको रूपमा प्रयोग गरेर येशू ख्रीष्ट कहाँ यहाँ हाजिर हुँदछन् र तिनीहरू त्यस स्त्रीलाई माझमा उभ्याएर येशू ख्रीष्टलाई त्यो स्त्रीको सहारा लिएर, उसको पापको सहारा लिएर येशू ख्रीष्टलाई फसाउने निधो गर्दछन्। घटनाको सुरुमा हामी मन्दिरको आँगनमा येशूले मानिसहरूलाई शिक्षा दिइरहनु भएको देख्छौँ। उहाँको वरपर मानिसहरूको भिड, यसरी हामीले यो चर्चको एउटा परिदृश्य देख्छौँ। यस्तै भिडको बिचमा उहाँ सिकाउन लागिराख्नु भएको थियो, जसले उहाँको कुरा सुनेर शान्ति, आशा र जीवन पाएको हामी देख्छौँ। तर अचानक त्यो सुन्दर र शान्त वातावरणमा एउटा ठुलो होहल्ला र हिंसात्मक घटनाले मानिसहरूको जमातले त्यो शिक्षा दिइरहेको ठाउँमा मानिसहरू ओर्लिएको हामी देख्छौँ। त्यहाँका धार्मिक अगुवाहरू, शास्त्री र फरिसीहरू एकजना महिलालाई भिडको बिचमा जबरजस्ती तान्दै ल्याउँदछन्। उनीहरूको हातमा ढुङ्गाहरू छन् र उनीहरूको अनुहार रिस र क्रोधले भरेको छ। हामी कल्पना गर्न सक्छौँ कि त्यो घटना कस्तो थियो र त्यतिखेरको समाजमा कुनै पनि स्त्री व्यभिचारमा पक्राउ पर्नु भनेको कसैले देखेको आधारमा अथवा कसैले सुनेको आधारमा होइन, तर व्यभिचारमा पक्राउ पर्नको निम्ति व्यवस्थाले एउटा स्पष्ट नियमको व्यवस्था गरिएको थियो। त्यो चाहिँ के थियो भने व्यभिचार गर्ने व्यक्तिहरू व्यभिचार गरिरहेकै अवस्थामा पक्राउ पर्नु पर्थ्यो र व्यभिचार गरिरहेकै अवस्थामा पक्राउ परेको दुईजना साक्षी उपस्थित भइसकेपछि मात्रै त्यो व्यक्तिको पापको निर्क्योल हुन्थ्यो र त्यो व्यक्तिलाई व्यभिचारको आरोपमा ढुङ्गाले हानेर मार्न सकिन्थ्यो। र त्यो स्त्रीलाई त्यो पापमय अवस्थामा तिनीहरूले पक्रेर ल्याएका छन् र येशू कहाँ येशूलाई फसाउन उनीहरू हाजिर भएको हामी यहाँ देख्न सक्दछौँ। उनीहरूले त्यो महिलालाई सबैको अगाडि उभ्याएर एउटा गम्भीर प्रश्न सोध्छन्, मोसाको व्यवस्थाले यस्ता स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनिएको छ, गुरुजी तपाईँ के भन्नुहुन्छ? हामी यहाँ 4 पदमा हेऱ्यौँ भने त्यो स्पष्ट देख्न सक्छौँ। गुरुजी, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी व्यवस्थामा मोसाले यस्तालाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? कुनै पनि व्यक्ति व्यभिचारमा पक्राउ परिसकेपछि त्यो व्यक्तिलाई यहुदीहरूको महासभामा लगेर त्यसको न्याय अथवा त्यसको छिनोफानो गर्ने चलन थियो। तर यी शास्त्री र फरिसीहरूको मुख्य एजेन्डा अथवा मुख्य उद्देश्य भनेको येशू ख्रीष्टलाई त्यो स्त्रीको पापमय अवस्थाको सहारा लिएर येशू ख्रीष्टलाई उनीहरू फसाउन चाहन्थे। मोसाको व्यवस्थाले त्यो स्त्रीलाई ढुङ्गाले हान्ने आज्ञा दिँदछन्, गुरुज्यू तपाईँ के भन्नुहुन्छ, तपाईँको राय के छ? यो प्रश्न येशू ख्रीष्टलाई ती व्यक्तिहरूले सोध्दै गर्दा हामीलाई सामान्य लाग्न सक्छ यो प्रश्न सोध्नु। सायद येशू ख्रीष्टलाई उनीहरूले गुरु मानेको कारणले गर्दाखेरि उनीहरू येशू ख्रीष्टको अनुमति मागेको हुन सक्छ भनेर पनि सोच्न सक्छौँ। तर प्रियहरू, यो एउटा बडो चलाकीपूर्ण प्रश्न थियो। यो त येशूलाई फसाउनको लागि बनाएको एउटा नराम्रो योजना उनीहरूले प्रस्तुत गर्दै थिए। उनीहरूले येशूलाई दुई मध्ये एउटा विकल्प रोज्न बाध्य पार्न चाहन्थे र येशूलाई फसाउन चाहन्थे। पहिलो विकल्प, यदि येशूले उसलाई ढुङ्गाले हान अथवा हानेर मार भनेर भन्नुभएको भए, येशू जसले दया र प्रेमको शिक्षा दिएर मानिसहरू येशू ख्रीष्टप्रति आकर्षित भइराखेका थिए, येशू ख्रीष्टलाई पछ्याइरहेका थिए, येशू ख्रीष्टको प्रेम र क्षमाको बारेमा उनीहरूले सिकिरहेका थिए, यदि येशूले ढुङ्गाले हान भनेर उनलाई आज्ञा दिएको भए, यदि त्यसो गर्नुभएको भए उहाँको सबै शिक्षा झुटो साबित हुने थियो र उहाँलाई पछ्याउने मानिसहरू निराश हुने थिए पक्कै पनि। त्यसबेला इसरायलमा रोमन सरकारको शासन थियो र यहुदीहरूलाई कसैले पनि मृत्युदण्ड दिने अधिकार थिएन भनेर हामी पछि योनाको पुस्तकमा देख्न सक्छौँ। यदि येशूले यस्तो आज्ञा दिनुभएको भए उहाँ रोमन सरकारको विरुद्धमा जानुभएको मानिन्थ्यो र उहाँलाई पक्रन सकिन्थ्यो। उनीहरूको नियत त्यो थियो। र दोस्रो, यदि येशू ख्रीष्टले त्यस स्त्रीलाई उसलाई माफी गरिदेऊ भन्नुभएको भए, उसलाई छोडिदेऊ भन्नुभएको भए उहाँ मोसाको व्यवस्थालाई तोड्ने व्यक्ति ठहरिनुहुन्थ्यो। शास्त्रीहरू र फरिसीहरूले उहाँलाई धर्मको विरुद्धमा गएको भनी प्रचार गर्न सक्थे र उहाँको धार्मिक अधिकारमाथि प्रश्न उठाएर मानिसहरूलाई उहाँको विरुद्धमा भड्काउन सक्थे। यो एउटा यस्तो अवस्था हो जहाँबाट बाहिर निस्किने कुनै बाटो थिएन। तपाईँ र म येशू ख्रीष्टको ठाउँमा भइदिएको भए सायद हामी यी दुई विकल्पमध्ये कुनै एउटा विकल्प रोज्थ्यौँ होला। उनीहरूलाई लागिरहेको थियो कि उनीहरूले येशूलाई अब फन्दामा पारे, येशूलाई अब उनीहरूले असफल बनाए, येशू ख्रीष्टको प्रख्यातिपनलाई उनीहरूले रोके, येशू ख्रीष्टको जुन प्रतिको जुन उनीहरूको रिस, डाह र ईर्ष्या थियो, त्यो अब येशू ख्रीष्टलाई फसाएर उनीहरू बदला लिन चाहन्थे। उनीहरूको मनमा न्यायको चाहना थिएन प्रियहरू, बरु येशूलाई सिद्ध्याउने एउटा दुष्ट र पापले भरिएको चाहना थियो। हामी यहाँ देख्छौँ शास्त्री र फरिसीहरूको पाखण्डीपन। यस घटनामा हामी शास्त्री र फरिसीहरूको कपटीपनलाई स्पष्ट रूपमा देख्छौँ। पहिलो, उनीहरू मोसाको व्यवस्थाको कुरा गर्दैछन्। यदि हामीले पुरानो करारको लेवीको पुस्तकको 20 अध्यायको 10 पदमा हेऱ्यौँ भने व्यभिचार गर्ने पुरुष र महिला दुवैलाई मृत्युदण्ड दिनुपर्ने आज्ञा त्यहाँ उल्लेख गरिएको छ। किन ती शास्त्रीहरूले व्यवस्थालाई गलत तरिकाले प्रयोग गरे, तर उनीहरूले आफ्नो पाखण्डीपन र कपटीपनलाई त्यहाँ प्रदर्शन गर्दैछन्? यदि कोही व्यभिचारमा पक्राउ पर्यो भने पक्कै पनि एकजना स्त्री मात्रै पक्राउ पर्दैन, पुरुषको पनि त्यहाँ सहभागिता हुनैपर्छ। र लेवीको पुस्तकमा त्यो स्पष्ट बताइएको छ। तर उनीहरूले महिलालाई मात्रै ल्याएका छन् त्यहाँ, पुरुष कहाँ छ खोइ? यदि यो महिलालाई व्यभिचार गर्दा गर्दै समातिएको हो भने पुरुष पनि त त्यहाँ हुनुपर्ने होइन र? यसले स्पष्ट पार्छ कि उनीहरूको उद्देश्य त्यस स्त्रीलाई न्याय गर्नु थिएन, दण्ड दिनु भन्दा पनि येशू ख्रीष्टलाई फसाउनु र त्यो महिलालाई अपमानित गर्नु मात्रै थियो। दोस्रो, येशू शास्त्री र फरिसीहरूको कपटीपनलाई हामी देख्छौँ कि उनीहरूले मोसाको व्यवस्थालाई प्रेमले होइन घृणाले प्रयोग गर्दै थिए। नियमको उद्देश्य मानिसहरूलाई सही बाटोमा ल्याउनु हो, मानिसहरूलाई सच्याउनु हो, तर उनीहरूले नियमलाई आफ्नो स्वार्थ पुरा गर्ने एउटा हतियारको रूपमा प्रयोग गर्दै थिए। आजको समाजमा तपाईँ र मेरो हृदयको अवस्था जाँच गर्दै गर्दा के हामी पनि ती शास्त्री र फरिसीहरू जस्तै छैनौँ र? के हामी पनि अरूको गल्ती पत्ता लगाउन र उनीहरूलाई दोषी ठहराउन हतार गर्दैनौँ र? जब हामी कसैको गल्ती देख्छौँ, के हामी खुसी हुँदैनौँ र? हाम्रो मनमा पनि यस्तै पाखण्डीपना लुकेको छ। हाम्रो स्वधार्मिकताको मूर्तिको खोल ओढेर हामी हिँडिरहेका हुन्छौँ संसारमा जिउँदा। जब हामी अरूको पापलाई औँलाउँछौँ, हामी वास्तवमा आफैलाई म असल छु, राम्रो छु भन्ने साबित गरिरहेका हुन्छौँ। म त त्यो मान्छेले जस्तो गर्दिनँ, म त त्यस्तो छैन नि भनी हाम्रो आफ्नो स्वधार्मिकताको मूर्तिलाई हामी पूजा गरिरहेका हुन्छौँ। हामी अरूको पापको ढुङ्गालाई एउटा सिँढी बनाएर आफू त्यो सिँढी चढेर माथि म पुगेको हामीलाई अनुभव हुँदछ। र दोस्रो, हाम्रो नियन्त्रणको चाहना हुन्छ। धार्मिक नियमहरूलाई हतियारको रूपमा प्रयोग गर्नु भनेको आफ्नो जीवनलाई नियन्त्रणमा राख्ने प्रयास गर्नु पनि हो। हामी सोच्छौँ यदि मैले सबै नियमहरू पालन गरेँ भने परमेश्वर मबाट खुसी हुनुहुनेछ। तर प्रियहरू, बाइबलले यस्तो सुसमाचार हामीलाई दिँदैन। येशूको सामु उभिएको शास्त्री र फरिसीहरू जस्तै हामी पनि नियमहरूलाई पालन गरेर आफैलाई धर्मी साबित गर्न चाहन्छौँ, तर येशूको शिक्षाले हामीलाई स्पष्ट रूपमा बताउँदछ, हामी हाम्रो हृदयको पापको कारणले गर्दा नै दोषी छौँ। हामी हाम्रो हृदयको पापको कारणले गर्दा नै हामी दोषी छौँ। र यही कुरा हामी पहिलो खण्डमा देख्छौँ। दोस्रो खण्डमा हामी देख्छौँ येशूको मौनता। हामीले 6 पदमा यहाँ हेर्दछौँ भने येशू ख्रीष्टलाई जब उनीहरूले प्रश्न गर्दछन् अनि 6 पदमा यसरी भन्दछ, स्पष्ट रूपमा हामीले बाइबलमै देख्न सक्छौँ शास्त्री र फरिसीहरूको नियतलाई। 6 पदमा तिनीहरूले उहाँको जाँच गर्नलाई उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। यो कुरा तिनीहरूले उहाँलाई जाँच्नको निम्ति भनेका थिए ताकि येशू ख्रीष्टलाई दोष लगाउने केही कारण मिलोस्। तर येशू झुकेर आफ्नै औँलाले भुइँमा केही लेख्न लाग्नुभयो। अब के लेख्नुभयो हामीले बाइबलमा स्पष्ट रूपमा देख्दैनौँ र धेरै व्यक्तिहरूले धेरै किसिमले यसलाई व्याख्या गरेको हामीले देख्छौँ।
कसै कसैले भन्छन् उहाँले ती शास्त्री र फरिसीहरूको लुकेको पाप लेख्दै हुनुहुन्थ्यो भनेर पनि भन्छन् कतिले। कसैले भन्छन् मोसाको 10 आज्ञा लेख्दै हुनुहुन्थ्यो भनेर। कतिले भन्छन् कि उहाँले चाहिँ एउटा लेख्ने बहाना मात्रै बनाउनु भएको थियो, खासमा चाहिँ इग्नोर गरेर राख्नु भएको थियो उनीहरूलाई, उनीहरूले भनिराखेका र सोधिराखेको प्रश्नको भनेर पनि भन्ने गर्छन्। तर बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदैन कि येशू ख्रीष्टले त्यहाँ के लेखिराख्नु भएको थियो। जब उनीहरूले येशूलाई पासोमा पार्ने प्रयास गरे, येशूले के गर्नुभयो? उहाँले तुरुन्तै जवाफ दिनु भएन। उहाँ भिडको अगाडि झुकेर भूमिमा औँलाले केही लेख्न थाल्नुभयो। यो एकदमै अचम्मको दृश्य हो। येशू जो सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ, जसले सबै कुरा जान्नुहुन्छ, उहाँले कुनै जवाफ दिनुहुन्न। उहाँ झुकेर भुइँमा लेख्न थाल्नुहुन्छ। उहाँले के लेख्नुभयो हामीलाई बाइबलले स्पष्ट रूपमा बताउँदैन। येशूको मौनता हामी यहाँ देख्न सक्छौँ। हामीले येशूको मौनताबाट पनि केही कुराहरू सिक्न सक्छौँ। सायद हामी धेरैचोटि हतारमा निर्णय गर्छौँ र येशू जस्तो धैर्यशील बन्दैनौँ। हाम्रो स्वभावहरूलाई तुरुन्तै दोषी ठहराउने हुन्छ। कसैले मलाई दोषी ठहरायो भने यो परिवारमा हुन्छ, सम्बन्धहरूमा हुन्छ, अनि म कसैको गल्ती देख्ने बित्तिकै तुरुन्तै प्रतिक्रिया जनाइहाल्छु। तर येशू हतारमा निर्णय गर्नुहुन्न। उहाँले धैर्य र प्रेमले जवाफ दिनुहुन्छ। त्यसै गरी उहाँ हतारमा निर्णय नगर्ने मात्रै होइन, तर हामी बाहिरको कुरामा ध्यान दिन्छौँ, तर येशू हृदयमा ध्यान दिनुहुन्छ। शास्त्री र फरिसीहरूले महिलाको बाहिरको पापलाई मात्र देखे, तर येशूले उनीहरूको हृदयमा लुकेको पाखण्डीपनलाई देख्नुभयो। येशूको मौनताले उनीहरूको ध्यान महिलाबाट हटाएर उनीहरूको आफ्नै हृदयमा केन्द्रित गर्न मद्दत गर्यो। जब हामी पनि कसैलाई दोषी ठहराउन तयार हुन्छौँ, येशू ख्रीष्ट तपाईँ र मलाई भन्नुहुन्छ, एकछिन रोक, एकछिन सोच, हतार नगर। त्यसैगरी हामीले तेस्रो खण्डमा यहाँ हेऱ्यौँ भने 7 पदमा यसरी लेख्दछ, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हान। जब शास्त्री र फरिसीहरूले सोध्नै छोडेनन्, येशू उठेर यस्तो वाक्य बोल्नुभयो जसले सारा परिस्थितिलाई एक किसिमले भन्यो भने चाहिँ परिवर्तन गरिदिन्छ। उहाँले भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ त्यसले पहिलो ढुङ्गा हानोस्। यो एउटा एकदमै शक्तिशाली, निडर, निर्णायक र महत्त्वपूर्ण सत्यता येशू ख्रीष्टले यो वाक्यबाट प्रकट गर्दै हुनुहुन्छ। येशूले उनीहरूको मुख्य प्रश्नको मुख्य कुरालाई नै बदलिदिनु भयो। अब प्रश्न यो महिला दोषी हो कि होइन भन्ने रहेन प्रियहरू। अब प्रश्न यो थियो कि हामी आफै ढुङ्गा हान्न लाग्न तयार भएका मानिसहरू ढुङ्गा हान्न योग्य छौँ कि छैन? प्रश्न त्यहाँ गएर खडा हुँदछ। येशूले उनीहरूलाई मोसाको व्यवस्थाको एउटा महत्त्वपूर्ण पक्ष सम्झाउनुहुन्छ। येशू ख्रीष्टले व्यवस्था भङ्ग गर्दै हुनुहुन्न, तर उनीहरूलाई व्यवस्थाका कुराहरूलाई फेरि सम्झना दिलाउँदै हुनुहुन्छ। व्यवस्था अनुसार कसैलाई दोषी ठहराउने वा सजाय दिने अधिकार केवल एकजना पापरहित, जो कसैले जीवनभरि पाप गरेको छैन, त्यो व्यक्तिलाई मात्र थियो। तर संसारमा येशू बाहेक कोही पनि पापरहित छैन। उहाँले उनीहरूको स्वधार्मिकताको पर्दा च्यातिदिनु भएको हामी देख्छौँ र उनीहरूको हृदयको वास्तविक अवस्थालाई देखाइदिनु भएका हामी देख्छौँ। र ती ढुङ्गा हान्ने मानिसहरूले आफ्नो हृदयमा एउटा प्रश्न सोध्न येशूले बाध्य बनाउनु भएको देख्छौँ, के म ढुङ्गा हान्न योग्यको छु? हामी पनि तिनै ढुङ्गा फ्याँक्ने मानिसहरू जस्तै छौँ। कसरी आज हामी पनि विभिन्न तरिकाले ढुङ्गा फ्याँकिरहेका हुन्छौँ। हाम्रा ढुङ्गाहरूले मानिसको शारीरिक रूपमा, अघि हामीले गाए जस्तै शारीरिक रूपमा चोट नदेला, तर हाम्रो ढुङ्गाले उनीहरूको मन, भावनाहरूलाई चोट दिइराखेको हुन्छ र उनीहरूको आत्मसम्मानलाई चोट पुर्याउँछ। आजको सन्दर्भमा हामीले सामाजिक सञ्जाल र बढ्दो विकास क्रमलाई हेर्दै गर्दा सामाजिक सञ्जालमा गरिने आलोचनाहरूलाई मैले विचार गर्दै थिएँ। जब हामी सामाजिक सञ्जालमा कसैले कसैको आलोचना गर्छौँ, कसैको गल्तीलाई सबै सामु देखाउँछौँ, त्यो पनि एक प्रकारको ढुङ्गा फ्याँके जस्तै हो। र हामी त्यसमा धेरै अगाडि छौँ।
मलाई केही चित्त बुझेन, म सामाजिक सञ्जाल मार्फत त्यो के गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। जब हामी अरूको बारेमा नराम्रो कुरा गर्छौँ, उनीहरूको गल्तीलाई रमाइलो बनाएर सुन्छौँ, हामी पनि ढुङ्गा फ्याँकिरहेका हुन्छौँ। तर येशूले भन्नुभयो कि यो वाक्यले हामीलाई सोच्न बाध्य बनाउँछ प्रियहरू, के तपाईँ म ढुङ्गा फ्याँक्न योग्य छौँ? हामीले आफैले आफूलाई सोध्नुपर्ने विषय। यो वाक्य हामीलाई हाम्रो पाखण्डीपनको गहिराईमा, हाम्रो हृदयभित्र भएको पापको त्यो गहिरो खाडलमा पुर्याउन यस प्रश्नले बाध्य तुल्याउँछ। हामी सबैले पाप गरेका छौँ, हामी सबै पापी हौँ, हामी सबैलाई येशूको दया र क्षमाको खाँचो छ। हामी कोही पनि त्यस्तो अवस्थामा ढुङ्गा फ्याँक्न योग्यका छैनौँ प्रियहरू। र त्यसपछि हामी येशूको अधिकारको विषयलाई देख्छौँ। यो घटनाको सबैभन्दा गहिरो सत्य नै त्यहीँ लुकेको छ। त्यो भिडमा एकजना मात्रै त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसलाई ढुङ्गा हान्ने अधिकार थियो। ती व्यक्ति येशू आफै हुनुहुन्थ्यो। उहाँ पूर्ण रूपमा पापरहित हुनुहुन्थ्यो। उहाँसँग मात्रै न्याय गर्ने अधिकार थियो, तर त्यो अधिकार प्रयोग गर्नु भएन। किन? उहाँले त्यो स्त्रीलाई ढुङ्गा हान्न सक्नुहुन्थ्यो। उहाँ मात्रै त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जससँग त्यो अधिकार छ। तर येशूले त्यो महिलालाई किन माफ गरिदिनु भयो? के येशूले पापलाई हल्का रूपमा लिनुभएको थियो, त्यही भएर छोडिदियो भन्नुभयो? होइन प्रियहरू, येशूले पापलाई गम्भीर रूपमा लिनुभयो। उहाँले त्यो महिलालाई माफ गरिदिनु भयो, क्षमा दिनुभयो, किनकि उहाँ स्वयं त्यो महिलाको मात्र नभएर तपाईँ र म जो पापको दासत्व मुनि बसेका मानिसहरू थियौँ, त्यो मानिसहरूको निम्ति क्रुसको बलिदान हुनको निम्ति संसारमा आउनुभएको थुमा हुनुहुन्थ्यो। जुन ढुङ्गाले त्यो महिलालाई हान्नु पर्ने थियो, त्यो ढुङ्गा येशूले आफैमाथि लिनुभयो। यसको अर्थ के हो? यसको अर्थ हो कि येशू ख्रीष्ट हाम्रो पापको न्यायको मूल्य चुकाउन हाम्रो बीचमा आउनुभयो। उहाँले भन्नुभयो, तिमीहरूमध्ये कोही पनि ढुङ्गा हान्न योग्य छैनौ, तर म ढुङ्गा हान्न योग्य छु, तर म तिमीहरूलाई ढुङ्गा हान्दिनँ, दण्ड दिन्न, दोषी ठहराउँदिनँ, किनकि मैले तिमीहरूको पापको लागि आफैलाई क्रुसमा बलिदान दिन आएको छु। हामी यहाँ देख्छौँ चौथो खण्डमा भने जस्तै कि ढुङ्गाको विषयमा घटनाको केन्द्रबिन्दुमा उभिनु भएको येशू, जसले हाम्रो पापमय अवस्था र हाम्रो पापको अवस्थाको बीचमा आएर हामीलाई नयाँ जीवन दिनुहुन्छ। त्यसपछि के हुन्छ हामीले यहाँ हेऱ्यौँ भने, जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एकाएक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। ती मानिसहरूले अब थाहा गरे कि म ढुङ्गा हान्न योग्यको छैन, तर एकजना व्यक्ति जो ढुङ्गा हान्न योग्यको हुनुहुन्थ्यो, त्यो व्यक्ति येशू ख्रीष्टसँग एक्लै छोडिनु भयो। त्यहाँ केवल दुईजना मात्रै बाँकी रहे। यहाँ भन्दछ कि बुढोदेखि लिएर जवानसम्म एक एक गर्दै बाहिर निस्के। सायद ती उमेरमा पाकाहरूले आफ्नो पापमय अवस्थालाई छिटो देखे, महसुस गरे, छिटै गए र अरूले बिस्तारै त्यस ठाउँ छोडेर ढुङ्गा फ्याँकेर गए। येशू ख्रीष्टले बोल्नुभएको एउटा वचन यी मानिसहरूको पापमय अवस्थालाई देखाउँदछ र चेतनशील बनाएको हामी यहाँ देख्छौँ। र केवल दुईजना मात्रै हामी बाँकी रहेको यहाँ देख्छौँ, एकजना पापरहित व्यक्ति येशू र अर्को पापमा समातिएकी महिला। यो दृश्य नै बाइबलको सुसमाचारको सबैभन्दा सुन्दर प्रतीक हो, जहाँ एकजना पापी ख्रीष्ट येशूको अगाडि खडा हुँदछ। आजको यो घटनालाई सुन्दै गर्दा तपाईँ आफूलाई म को हुँ भनी ठान्नुहुन्छ? यो घटना सुन्दा तपाईँ आफूलाई कुन ठाउँमा पाउनुहुन्छ? के तपाईँ ती शास्त्री र फरिसीहरू जस्तै हुनुहुन्छ जसको हातमा ढुङ्गा छ र अरूलाई दोषी ठहराउन तयार हुनुहुन्छ? यदि हो भने येशू आज तपाईँलाई भन्नुहुन्छ, तिम्रो हातको ढुङ्गा खसालेर आफैलाई हेर, तिमीलाई पनि क्षमाको आवश्यकता छ। प्रियहरू, हामी पनि त्यही पापको निम्ति त्यही पापसँग सङ्घर्ष गरिराखेका मानिसहरू हौँ र ती शास्त्री र फरिसीहरू जस्तै होइन प्रियहरू। कतिचोटि के तपाईँ र म पनि ती महिला जस्तै हुनुहुन्छ जसको जीवन पापले भरिएको छ, जो लाज र डरले काँपिरहेकी छिन्। र हामी यो अवस्थामा छौँ, हाम्रो पापले हामीलाई गिजोलिरहेको छ, हामी पापको दासत्व मुनि जिरहेका छौँ। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सिकी, यी पापमय स्वभावहरूसँग आज हामी सङ्घर्ष गरिराखेका छौँ भने येशू तपाईँलाई आज भन्नुहुन्छ, डराउनु पर्दैन, म तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अब उसो फेरि पाप नगर। र त्यही वाक्य, त्यही कुरा त्यस स्त्रीलाई येशूले भन्नुहुन्छ, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यो स्त्रीले जवाफ दिन्छन्, प्रभु कसैले दिएन, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। येशू ख्रीष्टको विनम्रताको प्रदर्शन हामी यहाँ देख्छौँ प्रियहरू। येशू ख्रीष्ट जो आफै शासक हुनुहुन्थ्यो, जो आफै परमेश्वर हुनुहुन्थ्यो, जो आफै पापको दण्ड दिन सक्ने न्यायकर्ता हुनुहुन्थ्यो, तर फिलिपीको पुस्तकमा भने जस्तै आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य बनेर उहाँ आउनुभयो। तपाईँ र मेरो बीचमै उभिनुभयो, जसरी यो स्त्रीको अगाडि उभिँदै हुनुहुन्थ्यो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। विनम्र येशू जो राज गर्ने सिंहको रूपमा पनि हुनुहुन्थ्यो, सँगसँगै क्रुसमा बलिदान हुनको निम्ति आफैलाई स्वेच्छाले अर्पण गर्नुहुने थुमा पनि हुनुहुन्थ्यो। यो घटनाको केन्द्रमा येशूको क्रुस छ। येशूको क्रुसमा दया र न्याय एकसाथ भेट भएको हामी देख्छौँ। न्याय यो हो कि परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँ पापलाई सजाय दिनुहुन्छ, दण्ड दिनुहुन्छ। दया र उहाँको प्रेम यसैमा प्रदर्शन उहाँले गर्नुहुन्छ कि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ र उहाँ पापीहरूलाई क्षमा दिनुहुन्छ। येशूको क्रुसमा परमेश्वरले हाम्रो पापको सजायलाई येशूमाथि राख्नुभयो र हामीलाई क्षमा दिनुभयो। जुन मृत्यु त्यो महिलाले पाउनु पर्ने थियो, त्यो मृत्यु येशूले पाउनुभयो। जुन लाज र अपमान त्यो महिलाले सहनु पर्ने थियो, त्यो येशूले सहनुभयो। आज हामी सबैलाई यो सुसमाचारको आवश्यकता छ। चाहे तपाईँ धार्मिक गुरुहरू जस्तै स्वधर्मी हुनुहोस् वा त्यो महिला जस्तै पापले भरिएको जीवन बिताइराख्नु भएको होस्, येशू ख्रीष्ट तपाईँको बीचमा उभिएर भन्नुहुन्छ, म पनि तिमीलाई दोषी ठहराउँदिनँ। येशूले त्यो महिलाको लाजलाई आफ्नै अनुग्रहले ढाक्नुभयो। उहाँले ती मानिसहरूलाई चुपचाप आफ्नै पाप स्वीकार गर्न बाध्य पार्दै सबैलाई एउटै स्तरमा ल्याउनु भयो कि मानिसको पापमय अवस्था। अनि त्यो महिलालाई दोष नलगाई उहाँले क्षमा दिनुभयो। उहाँले केवल क्षमा मात्र गर्नु भएन, उहाँले उनको भविष्य परिवर्तन गर्नुभयो। उहाँले उनलाई फेरि पाप गर्न छुट दिनु भएन प्रियहरू, उहाँले उनलाई फेरि पाप गर्न छुट दिनु भएन, बरु पापबाट फर्किने कारण दिनुभयो, किनभने उनले येशूलाई भेटे। तपाईँको पापले येशूलाई कहिल्यै अचम्ममा पार्दैन प्रियहरू। आज हामी एउटा पापको बोझले दबिएर जीवन जिरहेका छौँ। पापसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ र निस्किन चाहनुहुन्छ तर भइराखेको छैन। र यो कुरा देखेर तपाईँको अगाडि येशू अचम्मित हुनुहुन्न। उहाँले जब तपाईँका पापहरू आफैमाथि लिनुभयो र क्रुसमा टाँगिनुभयो, तब उहाँले तपाईँको हरेक पापपूर्ण काम, सोच र व्यवहारको दण्ड सहनुभयो। त्यसैले तपाईँको पाप उहाँको निम्ति नयाँ होइन, किनभने तपाईँको वर्तमान भविष्य सम्पूर्ण कुरा छर्लङ्ग देख्नुहुने प्रभु उहाँ हुनुहुन्छ। ख्रीष्टलाई पछ्याउनु भएको कारण तपाईँ दोषमुक्त हुनुहुन्छ। येशूले सबै मूल्य तिरिसक्नु भएको छ। उहाँको अनुग्रहमा विश्राम गर्नुहोस्, उहाँको भलाइमा विश्राम गर्नुहोस्, उहाँको क्षमामा विश्राम गर्नुहोस्। येशूले तपाईँलाई ढुङ्गाले हान्नुहुन्न प्रियहरू, जब तपाईँ येशू कहाँ एक्लै खडा हुनुहुन्छ र आफैलाई पनि ढुङ्गाले नहान्नुहोस्, आफैलाई पनि त्यो दोष र लाजको जीवनबाट निस्केर येशू ख्रीष्टको अगाडि आउनुहोस्।
यदि तपाईँ येशू कहाँ जानुभयो भने जुनसुकै कुराले तपाईँलाई दोस्याइरहेको भए पनि, जुनसुकै कारणले तपाईँको बारेमा खराब अनुभव तपाईँले गरिराख्नु भएको भए पनि, ती सबै कुराहरू हराएर जानेछ, ती सबै कुराहरूले छाडेर जानेछन् र तपाईँ येशूसँग एक्लै छोडिनुहुन्छ र येशू तपाईँको आम्ने सामने उभिनुहुन्छ। र त्यो महिलालाई सोधे जस्तै, ए नारी तिनीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिएन? तपाईँलाई पनि येशूले सोध्नुहुन्छ। त्यो स्त्रीले जवाब दिए झैँ तपाईँ पनि दिनुहुन्छ, प्रभु कसैले दिएन। थाहा छ किन? किनभने येशू तपाईँ र मसँग हुनुहुन्छ। येशू तपाईँ र मेरो सुरक्षित ठाउँ हुनुहुन्छ। जब हामी पापसँग सङ्घर्ष गर्छौँ प्रियहरू, जब हामी अरू मानिसको निम्ति ढुङ्गा लिएर ढुङ्गा हान्न तयार भइराखेका हुन्छौँ, जब हामी त्यो स्त्री जस्तै शरीरको अभिलाषाहरूमा जीवनलाई पापसँग बेची पठाउँछौँ, येशू कहाँ फर्किनुहोस्। येशू नै तपाईँको सुरक्षित ठाउँ हुनुहुन्छ। त्यो स्त्रीलाई ती मानिसहरूले ढुङ्गाले हान्न तयार भइराखेको थियो, शारीरिक मृत्युद्वारा त्यो मानिसको अस्तित्व मेटाउन चाहिराखेको थियो। तर येशू ख्रीष्ट जब त्यहाँ खडा हुनुभयो तब उसको शारीरिक मृत्युबाट मात्रै होइन प्रियहरू, ऊ अनन्त मृत्युमा, जुन मृत्युमा उसको पापले लैजाँदै थियो, त्यो मृत्युबाट येशू ख्रीष्टले तिनलाई बचाए। तपाईँ र म पनि पापसँग सङ्घर्ष गर्दै गर्दा तपाईँ र मेरो शरीरको मात्र होइन, तर तपाईँ र मेरो आत्माको वास्ता गर्नुहुने येशू तपाईँ र मसँग हुनुहुन्छ र उहाँतिर फर्किनु नै तपाईँ र मेरो निम्ति सबैभन्दा सुरक्षित स्थान। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। संसारमा उहाँले आफ्नो पुत्रलाई दोषी ठहराउनको निम्ति पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। र त्यही सुसमाचार तपाईँ र मेरो निम्ति आज यहाँ देख्दछौँ। जब हामी पाप गर्छौँ, जब हामी पापसँग सङ्घर्ष गर्छौँ, हामी कहाँ जान्छौँ? तपाईँ जानुहुने सबैभन्दा सुरक्षित ठाउँ येशू हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।